दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गृहमन्त्री रवि लामिछानेको राजीनामा नेपाली काङ्ग्रेसले चर्को रूपमा माग्दा माग्दै रवि लामिछानेले अर्को एउटा साहसिक कामको थालनी गरेका छन्। विदेशी नागरिकहरूलाई नेपालमा धर्म प्रचार गर्न र धर्म परिवर्तन गराउन रोक लगाउनु, निगरानी गर्नु, कतै पनि त्यस्तो काम गर्न लागेको देखिए त्यसलाई कानुन बमोजिम कारबाही गर्नु भनेर 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई गृह मन्त्रालयको तर्फबाट सर्कुलर जारी भएको छ। यो साहसिक काम अहिलेसम्म नेपालमा कुनै पनि गृहमन्त्रीले गर्न सकेका थिएनन्। न हिजो पञ्चायतकालमा गर्न सकेका थिए, न त्यसपछिको 12 वर्षे संवैधानिक राजतन्त्रकालमा गर्न सकेका थिए, न यता गणतन्त्र आइसकेपछि कुनै पनि गृह मन्त्रालयका तर्फबाट यस्तो साहसिक काम थालनी भएको थियो। धर्म प्रचार र धर्म परिवर्तनका गतिविधिहरू पञ्चायतकालमै पनि भएका हुन्। धर्मसापेक्ष मुलुकको रूपमा नेपाल थियो, अर्थात् हिन्दू धर्मसापेक्षको रूपमा स्थापित थियो नेपाल। गणतन्त्रसँगै धर्मनिरपेक्षता पनि देशमा सुरु भएको छ। विदेशीहरूको दबावबाट नेपाललाई धर्मनिरपेक्षतामा लगियो भन्ने आवाज जनस्तरबाट उठिरहेको छ। अझ खास गरी विभिन्न राजनीतिक पार्टीहरूले पनि यो आवाजलाई मुख्य नारा बनाइरहेका छन् र गणतन्त्रवादी राजनीतिक दलका नेताहरूको विरुद्धमा आवाज उठाउने एउटा विषय धर्मनिरपेक्षताको आवरणमा धर्म परिवर्तन गर्ने अभियान थालियो र विदेशी नागरिकहरूलाई धर्म प्रचारमा प्रवेश गराइयो भन्ने आरोप पनि लागिरहेको छ। हुन पनि गणतन्त्र स्थापना भइसकेपछि हिमाली जिल्लाहरूमा धर्म प्रचारको अभियान र धर्म परिवर्तनको अभियान व्यापक भएको छ। घर घरमा विदेशी धर्म प्रचारका झन्डाहरू गाडिएका पनि देखिन्छन्। विशेष गरेर 2072 सालको भूकम्पपछि यो अभियानले हिमाली जिल्लाहरूमा गति लिएको छ। किन यस्तो भइरहेको छ भन्नेतर्फ विगतका सरकारहरू कसैलाई पनि चासो भएन। रवि लामिछानेले यसपटक गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको धेरै भएको छैन। यति छोटो अवधिमै उनले यो साहसिक कदम थालेका छन्। त्यसमा पनि संसदभित्र नेपाली काङ्ग्रेसले लगातार उनको राजीनामा माग गर्दै गइरहेको अवस्थामा पनि उनले जनताको आवश्यकता के छ, जनताको चाहना के छ, जनताको भावना के छ, यसतर्फ आफूलाई क्रियाशील गराइरहेको कुरा यो परिपत्रले, यो सर्कुलरले पनि स्पष्ट गरिरहेको छ। धर्म परिवर्तन र धर्म प्रचार यी फरक पाटो जस्ता देखिए पनि धर्म प्रचार धर्म परिवर्तनकै निम्ति गरिन्छ। धर्म परिवर्तन गराउन नेपालमा अभियानकै रूपमा विदेशी शक्तिहरू क्रियाशील भइरहेका छन्। अझ नेपाली टोपी लगाएका नेपाली नागरिकताधारी व्यक्तिहरू पनि विदेशीहरूसँग धर्म प्रचार र धर्म परिवर्तन गराउने अभियानमा लागेको देखिएको छ। विभिन्न गोष्ठीहरू, विभिन्न कार्यक्रमहरू आयोजना गर्ने र ती कार्यक्रमहरूको आवरणमा धर्म प्रचारलाई तीव्रता दिने काम विभिन्न जिल्लाहरूमा, विभिन्न गाउँहरूमा समेत भइरहेको कुरा व्यापक चर्चाको विषय भएकै हो। तर यो चर्चाको विषय हुँदाहुँदै पनि सरकारको दृष्टिमा यो परेको थिएन, सरकारले पटक्कै पनि सुनेको थिएन। उता अमेरिकाको संसदमा समेत नेपालमा धर्म परिवर्तन गराउनको निम्ति, नेपालको हिन्दू धर्म विरुद्ध प्रचार गराउनको निम्ति लाखौँ डलर लगानी गरिएको चर्चा अमेरिकाको संसदमा अमेरिकाकै सांसदको तर्फबाट सघन रूपमा आवाज उठ्यो। सप्रमाण अमेरिकाको संसदमा अमेरिकी सांसद प्रस्तुत भएपछि अमेरिकाका एकजना मन्त्रीले त्यसको खण्डन गर्नु पर्यो। नेपालमा अमेरिकी राजदूतावासले पनि त्यसको खण्डन गर्नु पर्यो। त्यसरी धर्म प्रचारमा हाम्रो निकाय कुनै पनि लागेको छैन भनेर खण्डन गर्नुपर्ने परिस्थिति पनि सिर्जना भयो। यस्ता खालका गतिविधिहरूका अतिरिक्त गाउँ गाउँमा हेर्न जाने हो भने धर्म परिवर्तनको लहर चलेको छ। धर्म परिवर्तनको लहर चल्नुको पछाडि हिन्दू धर्मभित्र अथवा सनातन धर्मभित्र रहेका विकृति विसङ्गतिहरू पनि एउटा कारकको रूपमा रहेका छन् भन्न सकिन्छ। किनभने जातीय भावना, छुवाछुतको भावना र धनी र गरिबको बीचमा विभेदकारी भावना हिन्दू धर्ममा विशेष रूपमा देखिन्छ, सनातन धर्ममा विशेष रूपमा देखिँदै आएको छ। यो छुवाछुतको भावना र विभेदको भावनाको कारणले गर्दा हिन्दू धर्म सनातन धर्मबाट पलायन हुने क्रम बढिरहेको छ। यसतर्फ पनि हिन्दू धर्मावलम्बीहरू, खास गरेर सनातनी धर्मावलम्बीहरूमा सचेतता जरुरी छ। गेरु वस्त्रधारीहरू, पुजारीहरू, ब्राह्मणहरू विभिन्न आवरणमा रहेका हुन्छन्, तर उनीहरूले एउटै धर्मभित्रका नागरिकहरूमा विभेद गर्ने गरिरहेका हुन्छन्। यो विभेदकारी सोचमा विदेशी शक्तिहरूले चलखेल गर्ने मौका पाइरहेका छन् र नेपाली नेपाली बीचमा द्वन्द्व बढाउने मौका पनि पाइरहेका छन् र नेपालीहरूलाई सनातन धर्मबाट विकसित गराउने एउटा आधार पनि विदेशीहरूले विभेदकारी व्यवहारलाई पाइरहेका छन्। यो देखिएको कुरा हो, यो भोगिएको कुरा हो। आज मात्र होइन, विगत धेरै लामो समयदेखि यो गतिविधि क्रमिक रूपमा आइरहेको छ। यो गतिविधिलाई रोक्नतर्फ विगत कालका शासकहरूले चासो देखाएका थिएनन्। यसपटक गृह मन्त्रालयको तर्फबाट चासो देखाएर नयाँ जिम्मेवारीका साथ आएका गृहमन्त्री रवि लामिछानेले विदेशी नागरिकहरू धर्म प्रचारमा, अझ परिपत्रमा भनिएको छ, प्रवेशाज्ञा समेत नभएका विदेशी नागरिकहरू नेपालभित्र क्रियाशील रहेको जानकारी प्राप्त भएको हुनाले विशेष चलाखीका साथ निगरानी गर्नु भनेर प्रमुख जिल्ला अधिकारीका नाममा परिपत्र जारी भएको जानकारी प्राप्त भएको छ। यति गर्दा गर्दै आफूहरूले गर्न नसकेको काम गृहमन्त्री रवि लामिछानेले गरेको छ भनेर रवि लामिछानेलाई धन्यवाद दिने, धाप मार्ने, उसलाई संरक्षण गर्ने, उसलाई अझ यस्ता खालका गतिविधिहरू अगाडि बढाउन प्रोत्साहित गर्नेतर्फ पुराना भनिएका सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलहरूको क्रियाशीलता देखिनुपर्ने हो। तर त्यसतर्फ पुराना भनिएका राजनीतिक दलका नेताहरूको क्रियाशीलता देखिएको छैन। नेपाली काङ्ग्रेसले बारम्बार संसद अवरोध गर्दै संसदलाई कुनै पनि क्रियाकलापमा अगाडि बढ्न नदिएर एकतर्फी रूपमा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्ने अभियानलाई आफ्नो मुख्य एजेन्डा बनायो। नेपाली काङ्ग्रेसको निम्ति रवि लामिछाने यो देशका सबै क्षेत्रको विकासका बाधक हुन् भन्ने रूपमा व्याख्या भयो। नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेलाई यही रूपमा चित्रण गर्ने प्रयास गर्यो। तर नेपाली काङ्ग्रेसको तर्फबाट भएका विगतकालका गलत क्रियाकलापहरू एक एक खोतलिँदै जान थालेपछि नेपाली काङ्ग्रेसका नेताहरू हतप्रभ भएका छन्, आत्तिएका छन्, आतङ्कित भएका छन् भन्ने सन्देश उनीहरूकै क्रियाकलापबाट आइरहेको छ। उनीहरूले विगतकालमा के के काम गरेका थिए, एक एक फाइलहरू खुल्दैछन्। अहिले प्रधानमन्त्री प्रचण्डले प्रतिबद्धता व्यक्त गरिरहनु भएको छ। पहिले नेपाली काङ्ग्रेससँग सत्ता सहकार्य गरिरहँदा पनि प्रधानमन्त्री प्रचण्डले बारम्बार प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, भ्रष्टाचारका फाइलहरू खुल्छन्। भ्रष्टाचारका फाइलहरू अहिले ट्रायलको रूपमा केही मात्र खुलेका छन्। यो नाटकको पटाक्षेप हुन धेरै समय बाँकी छ, अझ एक एक फाइलहरू खुल्नेछन् भनेर खबरदारी गर्दै आउनुभएको थियो। तर फाइलहरू जति खुले ती खुलेका फाइलहरू पनि अधकल्चो रूपमै रहे। कुनै पनि फाइलहरू ललिता निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, सुन तस्करी प्रकरण लगायतका जति फाइलहरू खुले ती फाइलहरू कार्यान्वयनको दौरानमा अगाडि बढ्ने क्रममा कुनै पनि फाइलहरू पूर्ण रूपमा कार्यान्वयन हुन पाएनन्। त्यसको निम्ति अवरोध कसले गर्यो? छर्लङ्ग छ, नेपाली काङ्ग्रेसको नेतृत्व नै ती प्रत्येक फाइलहरूमा दोषी देखिन थालेपछि नेपाली काङ्ग्रेसको नेतृत्वले नै ती फाइलहरूलाई बन्द गराउन दबाब सिर्जना गर्यो, जुन कारण पनि तत्कालीन नेपाली काङ्ग्रेससँगको गठबन्धन तोड्नु परेको हो भन्ने कुरा प्रधानमन्त्री प्रचण्डको क्रियाकलापबाट पनि हामी विश्लेषण गर्न सक्दछौँ। ललिता निवास जग्गा प्रकरणमा पहिले नेपाली काङ्ग्रेसमै काम गर्दै आएका स्वर्णिम वाग्ले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सांसद हुनुहुन्छ। उहाँले खुलासा गर्नुभएको छ, ललिता निवास जग्गा प्रकरणमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा गृहमन्त्री भएका बेला उहाँले नै सुरुवात गरेको यो भ्रष्टाचारको मुहान हो, यसमा मुख्य दोषी शेरबहादुर देउवा हुनुहुन्छ भनेर स्वर्णिम वाग्लेले नै खुलासा गर्नुभएको थियो। त्यसकारण ललिता निवास जग्गा प्रकरणको मुख्य दोषी अहिले पनि कानुनको कठघरामा आएका छैनन् भन्ने कुरा स्वर्णिम वाग्लेको यो भनाइबाट पनि बुझ्न सकिन्छ। त्यसैगरी नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँड चोखिएका छन्। शेरबहादुर देउवाकी पत्नी आरजु देउवा अहिलेसम्म कानुनको कठघरामा ल्याउन समेत सकिएको छैन। यसबाट पनि स्पष्ट हुन्छ नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल पनि अधुरो भएको छ। त्यो फाइल खुल्यो तर पुरै पन्नाहरू खोल्न प्रचण्ड नेतृत्वको सरकार अथवा तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई रोक लगाइयो। कसले रोक लगायो? प्रष्ट छ, नेपाली काङ्ग्रेसको बैशाखी टेकेर बनेको तत्कालीन सरकारले काम अगाडि बढाउन सकेन। फाइल खोलियो मात्र, त्यसलाई कारबाहीका साथ तदारुकताका साथ अगाडि बढ्न सकिएन, जुन कारणबाट तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठ सर्वाधिक आलोचनाको पात्र बन्नुभएको थियो। यो विषयले निकै आलोचना भोग्नु पर्यो सरकारको निम्ति, प्रचण्ड पनि त्यसको निम्ति आलोचित बन्नुभयो। जति बेला यी फाइलहरू खुल्दै थिए त्यो बेला सामाजिक सञ्जालबाट प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रशंसामा सामाजिक सञ्जालहरू रङ्गिएका थिए। सामाजिक सञ्जालबाट निकै लोकप्रियता हासिल भइरहेको थियो प्रधानमन्त्रीको र गृहमन्त्रीको, तर क्रमिक रूपमा नेपाली काङ्ग्रेसको दबावबाट ती फाइलहरू बन्द हुने क्रम सुरु भए र दोषीहरूलाई चोख्याउने क्रम पनि सुरु भयो। उदाहरणको निम्ति बालकृष्ण खाँड जेलबाट बाहिर आउनु, आरजु देउवालाई कारबाहीको दायरामा तान्न नसक्नु, मन्जु खाँडलाई कारबाहीको दायरामा तान्न नसक्नु, अरू तमाम व्यक्तित्वहरू छन् जो व्यक्तित्वहरू क्रमिक रूपमा कारबाहीको दायरामा तानिनेछन् भनेर आशा पलाएको छ। अहिले नयाँ समीकरण बनेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्ता सहयात्री दलका मुख्य पात्र नेकपा एमालेका अध्यक्ष केपी ओली समेत रवि लामिछाने मार्फत केही काम गराउन सकिन्छ भन्ने विश्वासमा रहनुभएको देखिन्छ। यो दुवै नेताहरूको विश्वास र गृहमन्त्री रवि लामिछानेको केही गर्नुपर्छ भन्ने उत्कट अभिलाषा, विगतकालको प्रतिबद्धता समेतले केही होला कि भन्ने नेपाली जनमानसमा पनि आशा पलाएको छ। यसले निरन्तरता लिनुपर्छ, जनअपेक्षा अनुसार परिणाम देखाउन सक्नुपर्छ। वर्तमान प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रवि लामिछानेको निम्ति काम गर्ने अवसर प्राप्त भएको छ। अवसर सँगसँगै चुनौतीहरू पनि थपिन सक्छन्। चुनौतीको सामना गरेर अगाडि बढ्न सकियो भने अवसर तमाम आइरहेका छन्, ती अवसरहरूलाई छोप्दै जाने हो भने नेपाली जनताको विश्वासको धरोहर पनि बन्न सकिनेछ। हस्, अहिलेलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।